परमेश्वरबाटको सुरक्षा है। हामी कसरी सुरक्षित हुन सक्छौँ त? हाम्रो सुरक्षाको उपाय के हो? त्यस विषयमा हामी अध्ययन गर्नेछौँ। परमेश्वरको वचनले हामीलाई के बताउँछ? भजन सङ्ग्रह 121 को 7 र 8। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट
जोगाउनुहुनेछ। यहाँ परमेश्वरको प्रतिज्ञा के छ? परमप्रभु परमेश्वरले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुन्छ अहिले अनि सदाकालसम्म। आमेन।
परमेश्वर तपाईँ र मलाई सुरक्षित राख्न चाहनुहुन्छ। उहाँको यो प्रतिज्ञाहरू छन्। उहाँले हामीलाई हर समय, हामी बाहिर जाँदा पनि, भित्र जाँदा पनि, काममा जाँदा पनि, आउँदा पनि, यहाँ रहँदा पनि, बस्दा पनि, हरेक अवस्थामा उहाँले सुरक्षित राख्न चाहनुहुन्छ। किनकि उहाँ हाम्रो निम्ति सुरक्षाको कवच बनेर उहाँ हाम्रो खातिर खडा हुन चाहनुहुन्छ। यो उहाँको सुन्दर प्रतिज्ञाहरू, सुन्दर विश्वास छ। उहाँको योजना नै यो। र यहाँनिर भजन सङ्ग्रह 127 को 1 पनि म पढ्नेछु। यसरी लेखेको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूको गरेको रखवाली पनि व्यर्थ हुन्छ। सहरको रक्षा पनि परमेश्वरले गर्नुपर्ने रहेछ। हामीले देख्दाखेरि सहरको रक्षा सेनाले गरेको अथवा पुलिसले गरेको देख्छौँ। इनफ्याक्ट बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ र त्यो एक प्रकारले ठिकै हो, एक प्रकारको एउटा विशेषता भयो। तर तपाईँलाई म के बताउन चाहन्छु भने, यदि परमेश्वरले कुनै सहरको, कुनै देशको, कुनै समाजको रक्षा गर्नु भएन भने त्यहाँ भएका अरू चिजहरूले पनि त्यो देशको, त्यो समाजको, त्यो चिजको अथवा त्यो वस्तुको अथवा त्यो कुनै पनि
कुराको रक्षा गर्न सक्छन् भन्ने हुँदैन। विश्वमा तपाईँले ठुला ठुला युद्धहरू तपाईँले देख्नुहुन्छ, ती युद्धहरूमा कसैले जित्छ कसैले हार्छ। भनेको मतलब त्यहाँ प्रशस्त सेनाहरू हुँदा पनि, त्यो सहरको, त्यो देशको रक्षा गर्नको लागि त्यहाँ हात हतियार हुँदा पनि, थुप्रै कुराको असल कुराको व्यवस्थापन हुँदा हुँदा पनि
ती सहरहरू पराजित भएका थुप्रै इतिहासहरू छन्। ती सहरहरू, ती देशहरू पराजित भएका थुप्रै इतिहासहरू छन्। तपाईँले इतिहासमा हेर्नुभयो भने पहिलो विश्वयुद्ध हेर्नुहोस्, दोस्रो विश्वयुद्धमा हेर्नुहोस्, त्यहाँ कैयौँ देशका सहरहरू त्यहाँ नाश भए, कैयौँ ठाउँहरूमा कैयौँ देशहरू सखाप भए, कैयौँ ठुला ठुला देशहरू लाखौँ लाखका रूपमा आर्मी सेना भएका, विभिन्न अत्याधुनिक हात हतियार भएका देशहरू पनि नष्ट भए प्रियहरू, पराजित भए, हारे, ती सहरहरू खण्डरमा पुगे। मानिसको सुरक्षा मानिसको लागि, देशको लागि केही समयको लागि हुन सक्छ, तर परमेश्वरको सुरक्षा चाहिँ सदाको लागि। यहाँ प्रभुले के भन्नुहुन्छ? अघि हामीले भजन सङ्ग्रह 21मा हामीले पढ्दाखेरि 8 पदमा त्यहाँ प्रभुले भन्नुभयो, परमेश्वरको सुरक्षा चाहिँ अहिले अनि सदाकालसम्म भनेको सदा सर्वदा, फरेभर, हरेक समय परमेश्वरले तिम्रो रक्षा गर्नुहुन्छ। परमेश्वर जहिले पनि तपाईँ र मेरो विषयमा फिक्री गर्नुहुन्छ। तपाईँ र मेरो विषयमा, तपाईँ र मेरो प्राणको विषयमा, तपाईँ र मेरो आत्माको विषयमा, तपाईँ र मेरो जीवनको विषयमा, तपाईँ र मेरो धन सम्पत्तिको विषयमा, तपाईँ र मेरो ज्ञान बुद्धिको विषयमा, तपाईँ र मेरो परिवारको विषयमा, तपाईँ र मेरो देशको विषयमा, तपाईँ र मेरो समाजको विषयमा, हरेक कुराको विषयमा परमेश्वर फिक्री गर्नुहुन्छ। हामी धेरैचोटि आफ्नो बारेमा मात्रै सोचिराखेका हुन्छौँ, म सुरक्षित हुन पाए भयो, त्यो पनि मेरो शरीर अथवा प्राण, त्यति मात्र सोचेका हुन्छौँ। तर परमेश्वर के चाहनुहुन्छ? परमेश्वर तपाईँ र मेरो प्राणको, तपाईँ र मेरो आत्माको, तपाईँ र मेरो जीवनको, हरेक कुराको, तपाईँ र मेरो कामको, व्यवसायको, धन सम्पत्तिको पनि उहाँले सुरक्षा गर्न चाहनुहुन्छ र उहाँले त्यो गर्नुहुन्छ। किनकि प्रभुले भन्नुभयो, यहाँ परमेश्वरले भन्नुभएको छ, यदि परमप्रभुले रक्षा गर्नु भएन भने त पालेहरूले गरेको रक्षा चाहिँ त्यो पूर्ण नहुन सक्छ, त्यो पालेहरूको रखवाली चाहिँ व्यर्थ हुन्छ, व्यर्थ हुन्छ। त्यही कारणले गर्दा एकदमै राम्रो राम्रो हतियार भिरेका पालीहरू अथवा गार्डहरू हुँदा पनि कति ठाउँमा हामीले देख्छौँ नि, ब्याङ्कहरू लुटिएको हामी पाउँछौँ, ब्याङ्कहरू लुटिएको पाउँछौँ, उद्योग कल कारखानाहरूमा चाहिँ आक्रमण भएको पाउँछौँ। अहिले नेपालमै हेर्नुभयो भने पनि केही समय अगाडि जो घटना घट्यो त्यो दर्दनाक थियो, त्यो भयानक थियो, त्यहाँ कहीँ पनि सुरक्षा थिएन। यद्यपि सुरक्षा दिने सुरक्षाकर्मीहरू पनि, उहाँहरू पनि सुरक्षित हुनुहुन्न थियो, उहाँहरू पनि। त्यो हेर्दा, त्यस विषयमा चर्चा गर्दा दुःख लाग्छ। जसले अरूलाई सुरक्षा दिनुपर्ने हो, उहाँहरू आफै पनि सुरक्षित हुनुहुन्न थियो, यो अवस्था थियो।
बालबालिकाहरू सुरक्षित भएनन्, जवानहरू सुरक्षित भएनन्, त्यो धेरै कुराहरू सुरक्षित भएनन् जो हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ। अब हामीले के बुझ्ने त? केवल यो कुरा नेपालको मात्र होइन, विश्वको हरेक देशहरूको बारेमा अध्ययन गर्नुहोस्, हरेक ठाउँहरूको बारेमा अध्ययन गर्नुहोस्। जहाँ परमेश्वरको अनुग्रह छैन, उहाँको सुरक्षा छैन, उहाँको कभरिङ छैन, उहाँको उपस्थिति छैन, उहाँबाटको सुरक्षा छैन, ती ठाउँहरू, ती घरहरू, ती परिवारहरू, ती समाजहरू, चाहे त्यो देश चाहे त्यो सहर होस्, ती ठाउँहरू सुरक्षित नभएको हामी पाउँदछौँ। ती सहरहरू सुरक्षित नभएको पाउँछौँ। तपाईँले सोच्नु भएको होला विश्वका धनी देशहरू जहाँ अत्याधुनिक हात हतियारहरू छन् ती देश त सुरक्षित छन् होला, होइन। मैले अस्ति मात्र एउटा न्युज हेर्दै थिएँ, त्यहाँ अमेरिकामा भर्खर त्यहाँ त भइरहेको छ, अस्ति मात्रै एउटा मान्छेले 3 जना पुलिसलाई गोली हानेर मार्यो अरे, कतिजना घाइते हुनुभयो अरे। भनेको मतलब एकदमै विकसित देशहरू, अत्याधुनिक हतियार भएका सेनाहरू, आर्मीहरू अथवा पुलिसहरू पनि सुरक्षित छैनन्, सुरक्षित छैन। किन मानिसले मानिसलाई दिने सुरक्षा चाहिँ क्षणिक हुन्छ प्रियहरू, त्यो सदाको लागि नहुन सक्छ। त्यही कारणले इतिहास तपाईँले पल्टाएर हेर्नुभयो भने विश्वमा ठुला मानिएका सहरहरू, ती सहरहरू पनि सुरक्षित हुँदैनन्। त्यहाँ पनि विभिन्न घटना परिघटनाहरू भएको हामी पाउँछौँ, विभिन्न आक्रमणहरू भएको पाउँछौँ, युद्धहरू भएको पाउँछौँ। मेरो धनले म सुरक्षा गर्छु, मसँग प्रशस्त धन छ, धनले पनि सुरक्षा गर्दैन। धनी मानिसहरूका धनहरू पनि सखाप भएको हामीले देखेका छौँ, नेपालमै पनि त्यो देखेका छौँ। कैयौँ व्यापारिक घरानाहरूमा त्यो परिस्थितिहरू हामीले देख्यौँ। अथवा म त देशको ठुलो नेता हुँ, त्यसले गर्दा म सुरक्षित छु, त्यो पनि सम्भव छैन, त्यो पनि हामीले देखेका छौँ। कुनै पनि रूपमा तपाईँले आफूलाई एकछिनको लागि तपाईँलाई हुनसक्छ, एकछिनलाई तपाईँलाई आफू सुरक्षित भएको हुनसक्छ, किनकि तपाईँको भरोसा पैसामा होला, तपाईँको भरोसा आफ्नो पदमा होला, तपाईँको भरोसा तपाईँको आफ्नो शक्तिमा होला, तपाईँको भरोसा तपाईँको ओहदामा होला, तपाईँको भरोसा हात हतियारमा होला, तपाईँको भरोसा अरू विभिन्न चिजहरूमा होला, टेक्नोलोजीमा होला, अरू विभिन्न कुरामा तपाईँको भरोसा होला। त्यसले तपाईँलाई केही समय तपाईँलाई सन्तुष्टि दिन सक्ला अथवा तपाईँलाई भन्ला म यो यो कारणले सुरक्षित छु है भन्न सक्ला। तर एउटा समय आउँछ जब ती कुराहरू तोडिन्छन्, किनकि तपाईँको भरोसा जो परमेश्वरमा हुनुपर्ने, सर्वोच्च परमेश्वर, उहाँको अनुग्रहमा, उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा, उहाँबाटको आशिषमा जो भरोसा हुनुपर्ने, जब यो कुरा भरोसा हुँदैन तब संसारका चिज वस्तुमाथि गरेका भरोसाहरू चाहिँ कुनै पनि बेला गएर छुट्न सक्छन्। ती डोरीहरू हुन् प्रियहरू, डोरीहरू चाहिँ खिएर पनि जान सक्छन् वा विभिन्न कारणले ती डोरीहरू टुक्रिन सक्छन्। त्यसैले तपाईँ र मैले के बुझ्नु पर्यो भन्दा मेरो सुरक्षा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो, किनकि यो परमेश्वरको प्रतिज्ञा हो। परमेश्वरले तपाईँ र मलाई जहिले पनि सुरक्षित राख्न चाहनुहुन्छ। उहाँले भन्नुभएको तिमीहरू भित्र जाँदा बाहिर आउँदा तिमीहरू सदाकालको लागि सुरक्षित हुनेछौ। र उहाँले यो पनि भन्नुभयो, परमप्रभुले नै घर बनाउनु नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ, परमप्रभुले सहरको रक्षा गर्नु नभए त पालेहरूको रक्षा व्यर्थ हुन्छ, रखवाली व्यर्थ हुन्छ। यदि परमेश्वरले कुनै सहरलाई रक्षा गर्नु भएन भने चाहिँ त्यो पालेले गरेको, सिपाहीले गरेको, आर्मीले गरेको रखवाली चाहिँ के हुने रहेछ, एउटा समयमा आइसकेपछि व्यर्थ हुने रहेछ। हामीले सदम र गमोराको घटना देख्छौँ। त्यो समयको नामुद सहर थियो सदम र गमोरा, तर त्यहाँ परमेश्वरको उपस्थिति हटिसकेको थियो, उहाँको धार्मिकता हटिसकेको थियो, परमेश्वरको अनुग्रह हटिसकेको थियो। किनकि त्यो सदम र गमोरा एकदमै धनाढ्य थियो, देख्दा प्रसिद्धि थियो, ठुलो सहरहरू थिए, तर ती कुराहरू के थिए, पापमा लीन भएका थिए, पापले लादिएका सहरहरू थिए। र परमेश्वरले आगो र गन्धकद्वारा त्यो सहरलाई सखा पार्नुभयो। यसको अर्थ त्यहाँ सिपाही थिएनन्, त्यहाँ गार्ड थिएनन्, त्यहाँ अनि रखवालाहरू थिएनन्, त्यहाँ विभिन्न चिजहरू त्यो समय अनुसार त्यहाँ हात हतियार थिएनन् भन्ने होइन। ती कुनै पनि चिजहरू त्यो काम लागेनन्, काम लागेनन् प्रियहरू। किनकि जब तपाईँ र म परमेश्वरको उपस्थितिमा हुँदैनौँ अनि हामीसँग भएका चिजहरू काम नलाग्ने पनि हुन सक्छन्। अथवा हामीले जो कुरामा भरोसा गरेको हो, हामीले संसारका चिज वस्तुमाथि जो भरोसा गर्यौँ, ती भरोसा गरेका चिजहरू माथिको त्यो भरोसा जो भरोसा गरिएको त्यो भरोसा टुट्न सक्छ, त्यो भरोसा अनुसारको काम हुँदैन, किनकि त्यो क्षणिक हुन्छ, त्यो क्षणिक भरोसा हुन्छ अनि तपाईँलाई धोका हुन्छ। जब हामी कुनै चिजमा भरोसा गर्छौँ, त्यो भरोसा अनुसारको काम नहुँदा तपाईँलाई धोका हुन्छ। तपाईँले सोच्नु भएको होला मैले गार्ड राखेको छु, पाले राखेको छु, म सुरक्षित छु। जब गार्डले पनि अथवा चौकीदारले पनि अथवा सिपाहीले अथवा पुलिसले पनि त्यो काम गर्न सक्दैन, तब तपाईँ सुरक्षित हुनुहुन्न। किनकि हरेक चिजको लिमिटेसन हुन्छ। परमेश्वरभन्दा माथि केही पनि छैन। परमेश्वर सबै कुराभन्दा माथि हुनुहुन्छ अनि उहाँले मानिसको लागि एउटा लिमिटेसन राखिदिनु भएको छ, एउटा सीमा राखिदिनु भएको छ। त्यो सीमाभन्दा माथि मानिसले जतिसुकै टेक्नोलोजीको विकास गरे तापनि, इन्टरनेटको विकास गरे तापनि, बौद्धिकता हासिल गरे तापनि, ज्ञान हासिल गरे तापनि, जे जस्तो कुराहरूको आधुनिकरणको अनि उपभोग गरे तापनि, जतिसुकै जे गरे तापनि त्यो लिमिटभन्दा माथि जान सक्दैन। जति परमेश्वरले अनुमति दिनुभएको छ त्योभन्दा माथि जान सक्दैन, त्यो सम्भव छैन। त्यसैले अब तपाईँ र मैले के बुझ्नु पर्यो भन्दा परमेश्वर नै मेरो सुरक्षा हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। तर दुःख लाग्दो कुरा के हुन्छ भने हामी धेरैचोटि हठी हुन्छौँ, हामी एकदमै जिद्दी भइराखेका हुन्छौँ, घमण्डी भइराखेका हुन्छौँ। हामी परमेश्वरले राख्नुभएको सुरक्षाभित्र रहन हामी चाहन्नौँ, हामी त्यहाँबाट बाहिर हुन चाहन्छौँ, छाडा हुन चाहन्छौँ। मैले अघि तपाईँलाई भने परमेश्वर केवल एउटा कुराको मात्रै फिक्री गर्नुहुन्न, उहाँ केवल तपाईँ र मेरो जीवनको मात्रै, तपाईँ र म अहिले जे छौँ त्यो कुरा मात्र उहाँले फिक्री गर्नुहुन्न। उहाँले तपाईँ र मेरो धेरै कुराको बारेमा फिक्री गर्नुहुन्छ। म तपाईँलाई यहाँनिर परमेश्वरले फिक्री गर्ने कुराको विषयमा म तपाईँलाई बताउँछु। पहिलो कुरा चाहिँ उहाँले हाम्रो प्राणको सुरक्षा गर्न चाहनुहुन्छ। उहाँले के गर्नुहुन्छ? पहिलो कुरा चाहिँ तपाईँले मेरो प्राणको रक्षा गर्न चाहनुहुन्छ। प्राण जो जीवन हो, जो हाम्रो रगतमा प्राण बसेको हुन्छ, त्यो प्राणको रक्षा गर्न चाहनुहुन्छ। यदि त्यही कारणले म तपाईँलाई बारम्बार भन्ने गर्छु नि के भने जीवित परमेश्वरको मण्डली, यानि कि परमेश्वरको चाहना के हो? मान्छे बाँच्नुपर्छ, मान्छे बाँच्नुपर्छ। मैले रूपसजीको केसमा पनि हाम्रो भाइहरूलाई त्यहाँ फोन गरेर त्यही भनेको, अरू जेसुकै होस्, के के काट्नुपर्छ, के गर्नुपर्छ त्यो बेग्लै कुरा हो, तर मेरो एउटै कुरा के हुन्छ, मेरो प्रार्थना प्रभुसँग मान्छे बाँच्नुपर्छ। किनभने बाँच्यो भने न त्यहाँ आश हुन्छ। एउटा प्रभुलाई विश्वास नगरेको मान्छे भने के हुनुपर्छ? ऊ पनि बाँच्नुपर्छ। उसको प्राण बाँच्यो भने एउटा आशा हुन्छ, एक दिन प्रभुलाई विश्वास गर्ला भन्ने आशा हुन्छ। यदि प्राण नै रहेन भने उसले प्रभुलाई कसरी विश्वास गर्न सक्छ? त्यसैले मान्छे बाँच्नुपर्छ। त्यही कारणले हामी भ्रूण हत्या नगर्नुहोस् भन्छौँ नि, भ्रूण हत्या नगर्नुहोस् भन्नुहोस्, किनभने भ्रूण हत्या गर्नु भनेको बच्चाको हत्या गर्नु जस्तै हो। मान्छे पहिला गर्भमा जन्मिन्छ, त्यसपछि मात्र त पृथ्वीमा जन्मिन्छ। आमाको गर्भमा आएको बच्चालाई तपाईँले मारिदिनुहुन्छ, यसको अर्थ उसको प्राणको हत्या गरिदिनु भयो। बचाउनुहोस्, बचाउने काम हाम्रो हो, प्रभुको काम हो। प्रभु बचाउन चाहनुहुन्छ। यदि तपाईँ र म उहाँका अनुयायी हौँ भने पहिलो कुरा परमेश्वरले हामीद्वारा के चाहनुहुन्छ? प्राणको रक्षा गर्न चाहनुहुन्छ। प्राण बचेको भन्छ 121 पनि हामीले पढ्यौँ, उहाँले प्राणको रक्षा गरिदिनुहुनेछ, जीवनको रक्षा गर्नुहुन्छ। पहिला कुरा के हो? मान्छे बाँच्नुपर्छ। दोस्रो कुरा चाहिँ उहाँले हाम्रो आत्माको सुरक्षा चाहनुहुन्छ। हामी आत्मिक रूपमा सुरक्षित हुनु पर्यो। हामी प्रभुलाई विश्वास गरेका मानिसहरू, यदि हाम्रो आत्मा मर्यो भने त हाम्रो जीवनको कुनै अर्थै छैन। परमेश्वरको वचनले भन्छ, यदि सारा संसारलाई प्राप्त गरेर पनि आफ्नो प्राण र आत्मालाई बचाउन सकेनौ भने तिमीलाई के लाभ भयो र? संसारै तपाईँ हामीले जित्यौँ रे र पनि हाम्रो आत्मा बचेन भने, प्रभुलाई विश्वास गरेर त्यो विश्वास अनुसार परमेश्वरको वचन अनुसार हामी जिएनौँ र हाम्रो आत्मा सुरक्षित भएन भने त हामीले पाएको त्यो असीमित त्यो महान स्वर्गीय जीवनबाट हामी वञ्चित हुन्छौँ। त्यसैले जहिले पनि हाम्रो आत्मा पनि सुरक्षित हुनुपर्छ। हाम्रो आत्मा महत्त्वपूर्ण छ, त्यो परमेश्वरबाटको आत्मा हो, त्यो सुरक्षित हुनुपर्छ, किनकि त्यो आत्मामा चाहिँ जीवन छ, त्यो आत्मामा आत्मिक जीवन छ, परमेश्वरको आशिष छ। र प्रभुले तपाईँ र मलाई आत्मा खनाउनु भयो। तपाईँ र म जे बोलिराखेका छौँ त्यो के हो? आत्मा हो। हामी आत्मा हौँ र त्यही आत्मा बचाउनको लागि परमेश्वर आउनुभयो। येशू प्रभु स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो, उहाँले तपाईँ र मेरो लागि आफ्नो जीवन दिनुभयो ताकि तपाईँ र मेरो आत्मा बाँचेको होस्। यो शरीर त यही छोडेर जाने हो, तर आत्मा जो छ, जब हामीले उहाँलाई विश्वास गर्छौँ त्यो आत्माले अनन्त जीवन प्राप्त गर्छ र त्यो आत्मा चाहिँ परमेश्वरसँग सदाकालको लागि हुन्छ। यानि कि स्वर्गमा परमेश्वरले महिमित शरीर दिनुहुन्छ र अनि परमेश्वरको उपस्थितिमा हामी रहिराख्छौँ। प्रियहरू, यो सुन्दर पक्ष छ परमेश्वरको योजना। त्यसैले हाम्रो आत्मा सुरक्षित हुन जरुरी छ, यो इम्पोर्टेन्ट हो। त्यसपछि हाम्रो शरीर पनि सुरक्षित हुन जरुरी छ। शरीरमा चोटपटक लाग्ने, अङ्गभङ्ग हुने, क्षति पुग्ने हुँदैन, किनभने शरीर चाहिँ हाम्रो एक्सनको लागि, हाम्रो कामको लागि। हाम्रो आत्मा र प्राण जो शरीरभित्र छ त्यो शरीरले चाहिँ के गर्छ? काम गर्छ। यो शरीरले कार्य गर्छ। यद्यपि जब आत्मा निस्किन्छ, जब प्राण जान्छ, तब यो शरीरको काम छैन, शरीर ढल्छ, शरीरलाई दफनाइन्छ। तर जबसम्म प्राण र आत्मा छ तबसम्म शरीरको काम छ, किनकि यही शरीरमा भएर, शरीरद्वारा भइकन हामीले काम गर्छौँ, हामीले विभिन्न कार्यहरू गरिराखेका हुन्छौँ, किनकि यो शरीर विभिन्न अङ्गहरू मिलेर बनेको हुन्छ। र यस्तै अङ्गहरू मिलेर प्रभुले हाम्रो शरीर बनाउनु भयो र मण्डली पनि यही प्रकारले एउटा तपाईँ र मलाई परमेश्वरका ख्रीष्टका अङ्गहरूको रूपमा ल्याउनु भयो। र तपाईँ मेरो शरीर छ, विभिन्न अङ्गहरू मिलेर बनेको छ र प्रत्येक अङ्गका त्यो कामहरू छन्, प्रत्येक अङ्गका विशेषताहरू छन्, प्रत्येक अङ्गको महत्त्व छ। त्यसैले शरीर पनि इम्पोर्टेन्ट छ, शरीर पनि बाँच्नुपर्छ। तर धेरै पटक हाम्रो के हुन्छ, शरीरको बारेमा ख्याल हुन्छ, शरीर राम्रो हुनु पर्यो, शरीरमा चोटपटक लाग्न भएन, शरीर मात्र, शरीर मात्र, शरीर मात्र, आत्माको बारेमा ख्यालै हुँदैन, मतलबै हुँदैन। आत्मा मरोस् कि बाँचोस् कि केही मतलबै हुँदैन। जति शरीरको बारेमा हामी फिक्री गर्छौँ, म त भन्छु तपाईँलाई त्योभन्दा बढी आत्माको बारेमा फिक्री गर्नुहोस्, आत्मा सुरक्षित राख्नुहोस्। आत्मा सुरक्षित राख्न सकियो भने परमेश्वरको अनुग्रहमा शरीर पनि सुरक्षित राख्न सकिन्छ। प्राण सुरक्षित भयो भने त्यहाँ जीवन सुरक्षित हुन्छ। तर यदि प्राण पनि सुरक्षित छैन अनि आत्मा पनि सुरक्षित छैन भने आत्मा र शरीर, आत्मा र अनि त्यहाँ प्राण नभएको शरीरको के काम? कुनै कामै हुँदैन। यदि प्राण र आत्मा छैन भने त्यो शरीरको कुनै कामै हुँदैन। त्यो शरीर त ढल्छ, तपाईँले चेमटे पनि दुख्दैन, त्यसलाई जतिसुकै जेसुकै सुनाउनु सुन्दैन, जे खुवाउनुहोस् खाँदैन, जे भन्नुहोस् त्यो कुरा उसले केही पनि गर्न सक्दैन, त्यो सकियो। तर हामीलाई धेरैचोटि के हुन्छ, यही शरीरको बारेमा फिक्री हुन्छ। तर तपाईँहरू मैले यसको अर्थ फिक्री गर्नु हुँदैन भनेको नि फिक्री गर्नुपर्छ, तर त्यसको साथमा त्योभन्दा बढी तपाईँहरू मेरो प्राण र आत्माको बारेमा फिक्री गर्नुपर्ने, आत्मिक रूपमा तपाईँहरू म बस्नुपर्ने। किनकि परमेश्वरले खोज्नु भएको के हो? तपाईँ र म भित्र उहाँले राखिदिनु भएको आत्मा पुनर्जीवित हुन र त्यो आत्मा परमेश्वरसँग आएको उहाँले चाहनु भएको, त्यसैको लागि उहाँ हाम्रो खातिर बलि हुनुभयो, आफ्नो जीवन उहाँले दिनुभयो, ताकि तपाईँहरू म सुरक्षित हौँ। तपाईँहरू हाम्रो आत्मा बाँचोस्, आत्मा बाँचोस्, आत्मा बाँचोस्। जब हामी त्यही कारण येशू प्रभुलाई विश्वास गर्छौँ, मानिसहरूले भन्छन् प्रभुलाई विश्वास गरेपछि मेरो यो रोग निको भयो, त्यो रोग निको हुन, यो हुन, त्यो हुन, ठिकै हो, प्रभुले निको पार्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। अघि पनि हामीले साक्षी देख्यौँ कति प्रभुले विशेष अनुग्रह गर्नुभयो। तर त्योभन्दा ठुलो कुरा के हो? तपाईँ र मेरो आत्मा बाँच्न जरुरी छ। ए तपाईँ र मेरो आत्मा बाँच्यो भने त्यसपछि त्यो शरीरको पनि के हुन्छ, काम हुन्छ। र परमेश्वरको अनुग्रह आशिषमा हामी शारीरिक रूपमा पनि, आत्मिक रूपमा पनि, अनि हाम्रो प्राण पनि सबै कुरा सुरक्षित हुन्छ। आमेन। यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू, नत्र भने चाहिँ शरीर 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 मात्रै हुन्छ। शरीर त ए तपाईँ र मैले खालि शरीरको बारेमा मात्रै, खालि त्यही मात्रै सोचिराख्ने, मेरो शरीर त्यही मात्रै मसारिरहने, त्यसैलाई मात्रै हेरिराख्ने, त्यही मात्र खोजिराख्ने भयो भने तपाईँको शरीर चाहिँ झन् बढी बिमारी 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 रोगी हुन्छ। आज यो औषधि खायो, भोलि त्यो औषधि खायो, आज यो डाक्टरकोमा, भोलि त्यो डाक्टरकोमा, भोलि यहाँ दुख्यो, पर्सि यहाँ दुख्यो, निकै पर्सि यो भयो त्यो भयो, शरीर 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 दुखेको दुखै, रोग भएको भई, बिमारी भएको भई, समस्या भएको भई। तपाईँले मैले खोज्नुपर्ने त आत्माको, प्राणको रक्षा गर्नुपर्ने, आत्माको खोजी गर्नुपर्ने छैन। इजरायलीहरूलाई प्रभुले त्यही भएर यहाँनिर तपाईँलाई प्रस्थानको पुस्तकमा 33:3 र 4 यहाँ प्रभुले के भन्नुभयो, इजरायलीहरू चाहिँ इस्राएलीहरूलाई 33:3 र 4 दुध र मह बग्ने देशमा जाओ, तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटोमै म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो समाचार, नराम्रो समाचार सुने, तब तिनीहरू अफसोस गरे र कसैले आफ्ना गहनाहरू लगाएनन्। प्रभुले इजरायलीहरूलाई के देख्नुभयो? उनीहरू एकदमै हठी मानिसहरू थिए। खालि खानको, खालि लाउनको, खालि मासु चाहियो, घरि यो चाहियो, घरि त्यो चाहियो, गनगन बाहेक अरू केही पनि थिएन। परमेश्वरले गर्नुभएका असङ्ख्य कामहरू देखेर पनि उनीहरू चाहिँ बारम्बार गनगन गर्ने गर्थे। बारम्बार लाल समुद्र प्रभुले त तार्नुभयो, उनीहरूलाई चट बट्टाएको, उनीहरूलाई चाहिँ मन्ना खुवाउनु भयो। उजाड स्थानमा उनीहरूका जुत्ता फाटेनन्, लुगाहरू च्यातिएनन्। परमेश्वरको सुरक्षा उहाँ उनीहरूसँग थियो। दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला बनेर उहाँ हिँडिराख्नु भएको थियो। र पनि उनीहरू बारम्बार प्रभुको परीक्षा गर्ने, प्रभुलाई गनगन गर्ने, मोशाको विरुद्ध खडा हुने, अनगिन्ती पाप र अधर्महरूमा उनीहरू लीन भए। त्यो कारणले प्रभुले यहाँनिर भन्नुहुन्छ, तिमीहरू चाहिँ कस्तो मानिसहरू? हठी मानिसहरू, जिद्दी मानिसहरू, जिद्दी मानिसहरू। आज पनि कतिचोटि हामी विश्वासीहरूलाई देख्छौँ त्यो जिद्दीपना भएको, नमान्ने, मण्डलीको शिक्षामा नरहने, वचनलाई नपछ्याउने, जिद्दीपना, त्यो हटीपना, त्यो घमण्ड, त्यो सेखी, त्यो हामी देख्दछौँ। भनेको मतलब पापमय जीवन जिउनको लागि, आत्मिक सुरक्षाबाट बाहिर जानको लागि त्यो हटपना देख्छु। बाइबल नपढ्ने हट, प्रार्थना नगर्ने हट, जिद्दीपना, सङ्गति नजुट्ने हट, कतिजनामा यस्तो देखिन्छ। तपाईँले आफ्नो जीवनमा चेक गर्न सक्नुहुन्छ, तपाईँ हठी हुनुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्न। किनकि शैतानले के गर्छ? तपाईँलाई हठी बनाउँछ, जिद्दी बनाउँछ। अब चाड आउँदैछ, ए खा पी मोज गर, केही छैन, कसले देखेको छ र? ए म त जाने हो, म त मान्ने हो, मैले त खाने हो, मैले त गर्ने हो। अनि शैतान बसेर एकातिर ताली बजाउँछ। अनि आजभोलि तपाईँले देख्नुहुन्छ युट्युबतिर, फेसबुकतिर, विभिन्न इन्टरनेट माध्यममा विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारको भिडियोहरू हाल्नुहुन्छ। त्यो आत्मा बचोस् कि मरोस् कि त्योसँग सरकार भएन, गलत शिक्षाहरू फैलिएको हुन्छ। ए चाड मान्न पनि हुन्छ, टिका यो गर्न पनि हुन्छ, त्यो गर्न पनि हुन्छ, टिका नलाए भइगयो नि खाना हुन्छ मजाले। आज बिहान पनि मलाई एकजना बहिनीले सोध्दै हुनुहुन्थ्यो, उहाँ त नयाँ हुनुहुन्छ, त्यो भएर सोध्नु भएको थियो भोज खानु हुन्छ कि हुन्न भनेर। मैले भने उहाँलाई हुन्न, हुँदैन, नहुने कुरा तपाईँलाई हुन्छ भन्छु म, भन्दिनँ नि। तर तपाईँले इजरायलीहरू जस्तै यी मानिसहरू जो हटी गरे, जबरजस्ती गरे, यिनीहरूले हट गरे, हटको कारणले के भयो? यी मानिसहरू जति पनि हटी थिए, इजरायल मिश्र देशको दासत्वबाट निस्केका 20 वर्षभन्दा माथिका कालेब र यहोशू बाहेक सबै मानिसहरू उजाड स्थानमा मारिए, कोही पनि बाँचेन। त्यो कारण के हो? त्यहाँ परमेश्वर दोषी हुनुहुन्न थियो, किनभने उनीहरूको हट, उनीहरूको जिद्दीपना, उनीहरूको घमण्ड, उनीहरूको गनगन, उनीहरू जहिले पनि गनगन गर्ने, जहिले पनि परमेश्वरले गर्नुभएका अचम्मका कामहरू देखेर पनि फेरि मिश्रकै याद गर्ने, पुरानै कुराहरूको याद गर्ने। हामी त त्यहाँ काँक्रा खान्थ्यौँ, फुरौला खान्थ्यौँ। हामीलाई जहिले पनि परमेश्वरको कभरिङ चाहिन्छ, उहाँको उपस्थिति चाहिन्छ, उहाँको अनुग्रह चाहिन्छ, उहाँको रक्षा चाहिन्छ। र त्यो कुरा हामी कसरी पाउन सक्छौँ? जब हामी परमेश्वरको वचन अनुसार चल्छौँ, वचन अनुसार जिउँछौँ, वचन अनुसार रहन्छौँ, तब मात्र हामी सुरक्षित हुन्छौँ। आमेन। हाम्रो सुरक्षा त यो पो हो त, त्योभन्दा बाहिर हामी कसरी सुरक्षित हुन्छौँ? किन बाहिरको सुरक्षा त क्षणिक हुन्छ। अघि हामीले वचनमा हेऱ्यौँ नि, कुनै पनि चिजमाथि भरोसा गर्छौँ अथवा हतियारमाथि, पैसामाथि, धनमाथि यदि हामी भरोसा गर्छौँ भने चाहिँ ती कुराहरू चाहिँ हामीसँग नरहन सक्छन्, तिनले सुरक्षा सधैँभरि नगर्न सक्छन्। त्यसैले हाम्रो सुरक्षा कहाँ हुन्छ? प्रभुमा मात्रै हुन्छ। त्यसैले हामीमा हटपना हुनु हुँदैन, जबरजस्ती गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन, परमेश्वरमा दिएको शिक्षालाई तोड्नु हुँदैन। कतिजनालाई तपाईँलाई सजिलो लाग्छ, हामी मण्डलीमा कडा शिक्षा दिन्छौँ, अनि तपाईँलाई कडा शिक्षाले के गर्छ? तपाईँलाई अनुशासित बनाउँछ। तपाईँ सादा शिक्षा, सजिलो शिक्षा पाउने हो र त्यही कुरामा चल्ने हो भने त तपाईँको जीवन अनसेक्योर हुन्छ, सुरक्षित हुँदैन। जहिले पनि एउटा अनुशासित व्यक्ति मात्र सफलतामा पुग्छ।
र अनुशासनमा बस्न मान्छेलाई गाह्रो हुन्छ। र सिद्धान्त यही हो, तपाईँ र म परमेश्वरको अनुशासनमा रहनै पर्छ, जिउनु पर्छ, त्योभन्दा बाहिर होइन। त्यसैले मैले अघि भने, हाम्रो लागि प्राणको सुरक्षा चाहियो, आत्माको सुरक्षा चाहियो, शरीरको सुरक्षा चाहियो। यो जरुरी छ, यो जरुरी छ। त्यति मात्र होइन, तपाईँलाई अर्को कुरा देखाउँछु, मनको सुरक्षा पनि हुन जरुरी छ। तपाईँको मन धेरै दौडिरहेको छ, यो गरौँ कि त्यो गरौँ, यो नगरौँ कि यहाँ जाउँ कि त्यहाँ जाउँ कि हुन्छ। मनमा चिन्ता फिक्री बुटबुटी हुन्छ, बडो चिन्ताले गर्दा खाना नखाने, एकदमै पीडामा हुने, कहिले रोएको छ, कहिले हाँसेको छ, कहिले दुखी भएको छ, अन्यल छ जीवनमा। तर त्यो मनको सुरक्षा पनि जरुरी छ। मनमा परमेश्वरबाटको शान्तिको आवश्यकता छ। केवल शरीर मात्र होइन, मनको सुरक्षा हुन जरुरी छ, प्राणको सुरक्षा हुन जरुरी छ, आत्माको सुरक्षा हुन जरुरी छ। र त्यति मात्र होइन, तपाईँ र मेरो धन सम्पत्तिको पनि सुरक्षा हुन जरुरी छ। तपाईँ र मेरो जे धन सम्पत्ति होला, थोरै होला, धेरै होला, काम होला, व्यवसाय होला, तपाईँ र मेरो नोकरी होला, जे होला, त्यो कुराहरू पनि सुरक्षित हुनुपर्छ। तपाईँको कामको, तपाईँ राम्रो कामको, तपाईँ राम्रो व्यवसायको, तपाईँ राम्रो सेवाको, हरेक कुराको सुरक्षित हुनुपर्छ प्रियहरू। त्यो सुरक्षा जरुरी छ। र त्यति मात्र होइन, हाम्रो परिवार र आफन्तको पनि सुरक्षा हुनुपर्छ। तपाईँ र मेरो मात्र होइन, तपाईँ र मेरो परिवारको पनि, तपाईँका परिवारका सदस्यहरूको, छोराछोरीको, श्रीमतीको, श्रीमानको, बुवा आमाको, आफन्तहरूको पनि, छिमेकीको र देशको सुरक्षा पनि हुनुपर्छ प्रियहरू। हामी जुन देशमा बस्छौँ, जुन समाजमा बस्छौँ, त्यो पनि सुरक्षित हुनुपर्छ। तर यो सबै सुरक्षा कहाँ हुन्छ त? हाम्रो सेवाको सुरक्षा, जब हामी आत्मिक रूपमा सुरक्षित हुन्छौँ, त्यहाँ सेवाको, मण्डलीको सुरक्षा, आफ्ना प्रभुका जनहरूको सुरक्षा, परमेश्वरको दासहरूको सुरक्षा, अगुवाको सुरक्षा, विश्वासहरूको सुरक्षा, सेवामा प्रयोग हुने सामग्रीहरूको सुरक्षा, यो हरेक कुराको सुरक्षा हुन जरुरी छ। र त्यो सुरक्षा कहाँ सम्भव छ? परमेश्वरको समीपमा, उहाँको अनुग्रहमा, उहाँको उपस्थितिमा, उहाँको कभरिङमा सुरक्षा हुन सम्भव छ। त्योभन्दा बाहिर छैन, त्योभन्दा बाहिर सुरक्षित हुँदैन। हामीले सुरक्षा गरेर केही पनि गर्न सक्दैनौँ। हामी आफ्नो तरिकाले हो केही केही कुरा हामी गरौँला, तर परमेश्वरको अनुग्रह रहेन भने हामी सुरक्षित हुन सक्दैनौँ। हामी परमेश्वर बिना सुरक्षित हुन सक्दैनौँ। यो यथार्थ हो। त्यसैले हामी परमेश्वरको प्रिन्सिपलमा, परमेश्वरको सिद्धान्तमा, प्रभुको अनुग्रहमा जानुपर्छ। म तपाईँलाई सुरक्षित हुने तीनवटा उपाय सरस्वती बताउँछु, त्यसपछि म वचनलाई अन्त्य गर्नेछु। पहिलो, तपाईँहरूमा सुरक्षित हुने उपाय भनेको परमेश्वरको डरमा जिउनुपर्छ। यदि तपाईँ र म परमेश्वरको डरमा जिउँछौँ भने हामी सुरक्षित छौँ। यहाँ भजन सङ्ग्रह 34:7 भन्छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुले स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। जो परमेश्वरमा विश्वास गर्छन्, प्रभुको डर मान्छन्, परमेश्वरको डरमा मान्छे बस्ने मानिस के हुने रहेछ, त्यसको चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्। जो परमेश्वरको डरमा जिउँदैन, जो छाडा छ, मलाई के हुन्छ र, म किन डर मान्ने परमेश्वरको, म सबै कुरा खान्छु पिउँछु, जे मलाई लाग्छ म गर्छु, मलाई परमेश्वर, यद्यपि म विश्वासी हुँ तर मलाई परमेश्वरको मतलब छैन, म आफ्नो चालमा हिँड्छु, यो प्रकारले सोध्छ भने त्यो मान्छे सुरक्षित हुँदैन। कहीँ न कहीँ शैतानले उसको जीवनमा आक्रमण गर्छ। हितोपदेश 14:27 भन्छ, परमप्रभुको भय मान्नु जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। ल हेर्नुहोस्, परमेश्वरको डरमा जिउने मान्छे के हुन्छ, मृत्युको पासोबाट पनि उम्कने रहेछ। जो परमेश्वरको डरमा जिउँछ उसले गल्ती गर्दैन, उसले घमण्ड गर्दैन, ऊ हटी हुँदैन, उसले जिद्दी गर्दैन, ऊ परमेश्वरको वचनमा रहन्छ। प्रभु मसँग के बोल्दै हुनुहुन्छ, मैले के गर्नुपर्ने हो, आज के वचन आएको छ, मैले के वचन पालन गर्न पर्ने हो, त्यो कुरा उसले पछ्याउँछ। उसले बहाना गर्दैन। पाप गर्नको लागि, अधर्ममा जिउनको लागि, दुष्कर्म गर्नको लागि उसले बहाना खोज्दैन। तर ऊ परमेश्वरको खाँटी शिक्षामा, आफ्नो मण्डलीको शिक्षामा, मण्डलीको वचनमा र यो परमेश्वरले दिनुभएको वचनमा ऊ रहन्छ। उसले दायाँ बायाँ गर्दैन, उसले सम्झौता गर्दैन, परमेश्वरको इच्छा विपरीत ऊ जाँदैन, किनकि ऊ परमेश्वरको डर मान्छ। जो परमेश्वरको डरमा जिउँछ ऊ बाहिरको कुराहरूसँग डराउनु पर्दैन। शैतानले ल्याउने विभिन्न प्रकारको समस्या, रोग, बिमारी, चिन्ता, फिक्रीसँग डराउनु पर्दैन। जो परमेश्वरको डरमा जिउँछ उसको जीवनमा परमप्रभु परमेश्वरले स्वर्गदूतहरूको घेरा हाल्नुहुन्छ र परमेश्वरको डर नै जीवनको मूल हो।
ऊ मृत्युको पासोबाट, बिमारीको पासोबाट, शैतानको पासोबाट, विभिन्न सङ्कटबाट, समस्याबाट परमेश्वरले उसलाई उम्काउनुहुन्छ, बचाउनुहुन्छ, सुरक्षित राख्नुहुन्छ। आमेन। त्यसैले परमेश्वरको डरमा जिउनुपर्छ। आज धेरैजनामा त्यो परमेश्वरको डर म देख्दिनँ, दुःख लाग्छ। बरु संसारको चिज वस्तुसँग डराइरहेको हुन्छ। डराउनु पर्ने कहाँ? परमेश्वरको वचन, परमेश्वरसँग। जो परमेश्वरको वचनमा परमेश्वरको डर मान्छ त्यसले पाप गर्न छोड्छ। बुझ्नुभयो? जसले परमेश्वरको वचन, परमेश्वरको डरमा जिउँछ त्यसले पाप गर्न छोड्छ र ऊ सुरक्षित हुन्छ, किनकि पापले विनाशमा पुर्याउँछ प्रियहरू। दोस्रो कुरा चाहिँ परमेश्वरमा भरोसा गर्ने। भजनसङ्ग्रह 91:1 9 र 10 पढ्नेछु म। परमेश्वरमा भरोसा गर्ने व्यक्ति पनि सुरक्षित हुन्छ। दोस्रो कुरा, यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुले जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। यदि परमेश्वरलाई तिमीले वासस्थान बनाएका छौ, उहाँको उपस्थितिमा तिमी गएका छौ, उहाँकोमा भरोसा राखेका छौ, उहाँमा विश्वास गरेका छौ, उहाँमा पूर्ण रूपमा भरोसा गरेका छौ भने तिम्रो जीवनमा विपत्ति आउने छैन, सङ्कट आउने छैन र त्यो आए तापनि प्रभुले हटाउनुहुन्छ। परमेश्वरको अनुग्रह, कृपा, सुरक्षा तिम्रो जीवनमा रहन्छ। नहुमको 1:7 लेखेको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुन्छ, उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले हेरविचार गर्नुहुन्छ। उहाँमाथि भरोसा गर्नेहरूलाई उहाँले के गर्नुहुन्छ? हेरविचार गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। त्यसैले जहिले पनि परमेश्वरमा भरोसा गर्नुपर्छ। यदि तपाईँ म परमेश्वरमा भरोसा गर्छौँ भने उहाँले के गर्नुहुन्छ? तपाईँहरू मेरो हेरविचार गर्नुहुन्छ। यदि परमेश्वरमा तपाईँले मैले भरोसा गरेको भने के गर्नुहुन्छ? परमप्रभु परमेश्वरले हाम्रो हेरविचार गर्नुहुन्छ। उहाँले जहिले पनि तपाईँ र म माथि नजर लगाउनुहुन्छ, उहाँले हेरिराख्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्छ, उहाँले फिक्री गर्नुहुन्छ। हाम्रो जीवनमा कुनै सङ्कट आउँदैछ कि, समस्या आउँदैछ कि, कुनै रोग आउँदैछ कि, कुनै विपत्ति आउँदैछ कि, कुनै दुर्घटना हुँदैछ कि, कुनै समस्या हुँदैछ कि, कुनै चुनौती आउँदैछ कि, आर्थिक रूपमा, प्राविधिक रूपमा, स्वास्थ्यमा, आत्मिकमा, प्राणमा, कुनै पनि क्षेत्रमा, परिवारमा, कुनै पनि समाजमा, देशमा कुनै समस्या आउँदैछ भने पनि त्यो प्रभुले देखाउनुहुन्छ, प्रभुले हेरचाह गर्नुहुन्छ। प्रियहरू, उहाँले हेरविचार गर्नुहुन्छ। त्यसैले जहिले पनि हामीले हाम्रो भरोसा परमेश्वरमा राख्नुपर्छ, अरू चिजहरूमा होइन। तेस्रो कुरा चाहिँ प्रार्थना गर्नुपर्छ प्रियहरू, प्रार्थना गर्ने। भजन सङ्ग्रह 50:15 भन्छ, सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु, तैँले मेरो महिमा गर्नेछस्। सङ्कटको दिनमा, समस्याको दिनमा, चुनौतीको दिनमा तैँले मलाई पुकार, म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। भजन सङ्ग्रह 121:1 र 2 पनि यसरी प्रभुले भन्नुहुन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभु परमेश्वरबाट नै मेरो गुहार आउँछ। मेरो गुहार कहाँबाट आउँछ? परमप्रभु परमेश्वरबाट आउँछ। कहाँबाट आउँछ? परमप्रभु परमेश्वरबाट आउँछ। त्यसैले हामीले पुकारा गर्ने, हामीले गुहार गर्ने कहाँ? परमेश्वरमा। उहाँले भन्नुभयो, जब सङ्कट आउँछ, जब समस्या आउँछ, जब अप्ठ्यारो आउँछ, मलाई पुकार, म तँलाई छुटाउनेछु, तैँले मेरो महिमा गर्नेछस्। यो परमेश्वरको प्रतिज्ञा हो। फेरि यसलाई यसरी नबुझ्नुहोस् कि सङ्कट आउँदा मात्रै प्रार्थना गर्ने छ, अरू बेला त आनन्दले बस्दा भइहाल्यो नि, होइन नि। हामी त हरेक दिन सङ्कटमा हुन्छौँ, हरेक दिन चुनौतीहरू छन्, हरेक दिन समस्याहरू छन्। शैतान त के पाउँ र निलिहाल्नु भने गर्जने सिंह चाहिँ ढुकिबस्छ। यो परमेश्वरको वचनले बताउँछ। त्यसरी तपाईँ र म जहिले पनि प्रार्थनाको जीवन हुनुपर्छ। जहिले पनि तपाईँ र मेरो प्रार्थनाको जीवन हुनुपर्छ। जब तपाईँहरूमा प्रार्थना गर्छौँ, सङ्कटको बेलामा जब उहाँलाई पुकार्छौँ, उहाँले सुन्नुहुन्छ, उहाँले जवाब दिनुहुन्छ। र भजन सङ्ग्रह 121:1 र 2 भने जस्तै, परमप्रभु परमेश्वरतर्फ म मेरो आँखा उचाल्छु, मेरो गुहार स्वर्ग र पृथ्वी सृजना हुने परमप्रभु परमेश्वरबाट आउँछ। अरूबाट गुहार आओस् नआओस्, अरूले मलाई मद्दत गरून् नगरून्, तर परमेश्वरबाट मलाई मद्दत आउँछ। उहाँले मेरो पुकार सुन्नुहुन्छ, उहाँले जवाब दिनुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले बताउनुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ। केवल तपाईँ र मेरो जीवन मात्र होइन, तपाईँ र मेरो शरीर, तपाईँ र मेरो आत्मा, तपाईँ र मेरो प्राण, तपाईँ र मेरो काम, तपाईँ र मेरो व्यवसाय, तपाईँ र मेरो धन सम्पत्ति, तपाईँ र मेरो आफन्त, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो सेवा, तपाईँ र मेरा अनि देश, तपाईँ र मेरो समाजलाई पनि प्रभुले सुरक्षित राख्नुहुन्छ। त्यही कारणले म भन्छु नि, समाजको लागि, देशको लागि, आफन्तको लागि प्रार्थना गरौँ। किनभने हाम्रो लागि मात्र होइन, हामी मात्र होइन, देशको लागि पनि सुरक्षाको जरुरी छ। देशका शासकहरूको लागि पनि, असल शासकहरू आउनको लागि, असल व्यक्तिहरू आउनको लागि पनि प्रार्थनाको जरुरी छ। हरेक कुराको लागि प्रार्थनाको आवश्यकता छ प्रियहरू। र परमेश्वरले भन्नुभयो, तेरी आमाले बरु तँलाई त्यागले, म तँलाई कहिले त्याग्ने छैन, कहिले छोड्ने छैन। उहाँको प्रतिज्ञा हो यो। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। जीवनको हरेक पलमा, अघि हामीले सुरुमा पढे जस्तै भित्र जाँदा बाहिर आउँदा सदाकाल, तपाईँहरूमा गाडी चलाउँदा, ड्राइभिङ गर्दा, यात्रा गर्दा, जहाँ जाँदा जे गर्दा पनि परमेश्वरले जहिले पनि तपाईँहरू मलाई सुरक्षित राख्न चाहनुहुन्छ। कहिलेकाहीँ हामी आफ्नो मूर्खताले, आफ्नो जिद्दीपनाले, आफ्नो मिस्टेकले कहिलेचोटि हामी त्रुटिमा पर्छौँ। हामी कहिलेचोटि विभिन्न प्रकारको घटनाहरूमा पर्छौँ। त्यो हाम्रो कमजोरी हो। तर हामी यदि परमेश्वरलाई स्थान दियौँ, प्रभुलाई महिमा दियौँ, उहाँलाई ठाउँ दियौँ भने, उहाँको डरमा जिउन सुरु गऱ्यौँ, उहाँमा भरोसा गऱ्यौँ र उहाँमा हामीले रात दिन उहाँलाई पुकारा गर्ने, उहाँमा प्रार्थना गर्ने, उहाँलाई महिमा दिने, उहाँको खोजी गर्ने, उहाँको चाह गर्ने, उहाँको उपस्थितिमा जाने, जब हामी यो प्रकारले काम गर्न सुरु गर्छौँ तब परमेश्वर हामीलाई सुरक्षित राख्नुहुन्छ। उहाँले हाम्रो प्राणको रक्षा गर्नुहुन्छ, उहाँले हाम्रो आत्माको रक्षा गर्नुहुन्छ, हाम्रो सेवाको, हाम्रो आत्मिक जीवनको, हाम्रो प्रार्थनाको, हाम्रो सबै कुराको उहाँले सुरक्षा राख्नुहुन्छ, हाम्रो शरीरको सुरक्षा राख्नुहुन्छ। हामीलाई चोटपटकबाट जोखिममा पर्न दिनुहुन्न, कुनै दुर्घटनामा पर्न दिनुहुन्न। उहाँले हाम्रा छोराछोरीलाई पनि सुरक्षित राख्नुहुन्छ, हाम्रो धन सम्पत्तिको सुरक्षा गर्नुहुन्छ, हाम्रो मनको पनि रक्षा गर्नुहुन्छ। मनमा पनि उहाँको अपार शान्ति, अपार अनुग्रह, अपार कृपाले बास गर्छ र उहाँले हाम्रो परिवारको, हाम्रो आफन्तको, हाम्रो समाजको, हाम्रो देशको पनि रक्षा गर्नुहुन्छ। त्यसैले म तपाईँलाई आग्रह गर्छु, हामी सबैजना हठी नहौँ, जिद्दी नहौँ, घमण्डी नहौँ, अनि यहाँ जाने त्यहाँ जाने योजना बनाउने अनि शैतानका कुरामा लीन होइन, तर परमेश्वरको कुरामा लीन हौँ। हामी प्रभुलाई स्थान दियौँ, प्रभुलाई महिमा दियौँ, उहाँको डरमा जिउँ, उहाँमा भरोसा गरौँ, उहाँमा प्रार्थना गरौँ र हमेसा भित्र जाँदा बाहिर आउँदा अहिले अनि सदाकाल सधैँभरि सुरक्षित, सुरक्षित, सुरक्षित भइराखौँ। आमेन।